मान्छेलाई पैसा हुन्जेल र छोरी मान्छेलाई पैसा हुन्जेल निन्द्रा लाग्दैन रे। यो कुरा हो कि होइन? तल कमेन्टमा लेखिदिनु होला। एउटा आमाले छोरालाई फोन गरेर भन्नुहुन्छ, छोरा छिट्टो घर आइज, बुहारीलाई प्यारालाइसिसको एट्याक आए जस्तो छ, मुख बाङ्गो, आँखा माथि अनि घाँटी घुमेको छ, बेला बेला मुसुक्क गर्छिन्, बेला बेला मुख चुप्प पारेर चुच्चो पार्छिन्। अनि छोराले भन्छन्, आमा नडराउनु, छोडिदिनु, सेल्फी लिइराखेकी होलिन् के। रक्सी खराब चिज हो, यसलाई खत्तम पार्नुपर्छ। आउनुहोस् एक बोतल तपाईँ अनि एक बोतल म मिलेर खत्तम पारौँ। हेर्नुहोस्, मेरो भन्नु के छ भने दुध पिएर बुद्धि आउने भए गाई भैँसीका बाछो पाडोहरू एकदमै बुद्धिमान डाक्टर इन्जिनियर हुन्थे होलान्। त्यसैले जे पिउन मन लाग्छ पिउनुहोस्,
खाने मुखलाई जुङ्गाले छेक्दैन। डार्लिङ एक किस देऊ न, यहाँ कसैले देख्दैन। हेर केटी हो, कुरा काट्नुभन्दा तरकारी काट्न सिक, भविष्यमा काम लाग्छ। ए बुढी, कस्तो नमिठो सब्जी बनाएको, बास्ना पनि कस्तो नमिठो आइरहेछ, खाँदाखेरि पनि कस्तो नमिठो, नुन पनि कम हालेको रहेछ, अलि राम्रोसँग बनाउने गर।
नकराउनु, बकवास कुरा नगर्नु। यही सब्जीको फोटो अघि फेसबुकमा हालेकी थिएँ, 700 जनाले लाइक गरेका छन्, 100 जनाले त कमेन्ट पनि गरेका छन्, मुखमा पानी आयो भनेर। तपाईँलाई मात्रै बट्टा हुनुपर्ने। पुलिसले एउटा मान्छेलाई भन्छ, किन त धेरै जाँड खाएको? अनि त्यो मान्छेले भन्छ, के गरौँ, मजबुरी थियो। अनि पुलिसले भन्छ, कस्तो मजबुरी? त्यो मान्छेले भन्छ, रक्सीको बोतलको बिर्को नि हराएको थियो कि, अनि राख्नै मिलेन। मान्छे बदाम बेच्दै आउँदै थियो अनि एउटा केटाको अर्को केटाको बुवाले भन्नुभयो छोरालाई, हे छोरा, राम्रोसँग पढिनस् भने, अनपढ भयो भने यस्तै दुःख पाइन्छ। अनि त्यो केटाले भन्छ, ए अङ्कल अलि मुख सम्हालेर बोल्नुहोस् है, मैले एमए पास गरेको छु। उहिले हाम्रो पालामा गुच्चा खेल्दाखेरि जितेको गुच्चाहरू गोजीमा राखेर छ्याङ छ्याङ पार्दै बजाउँदै हिँड्दा यस्तो सान हुन्थ्यो। त्यो कुरा अहिलेको क्यान्डी क्रस खेल्ने मोबाइलमा झुम्मिएर बस्ने बुढाबुढीहरूलाई के थाहा। आमाले आफ्नो छोरालाई भन्नुहुन्छ, 5 नम्बर ल्याएर पनि हाँस्दैछस् साले। छोराले भन्छ, म सोचिरहेको छु कि आमा यो 5 नम्बर चाहिँ कसरी आयो भनेर। एउटा केटाले केटीलाई आफ्नो गाडीमा राखेर लिएर गइरहेको हुन्छ। अनि केटीले भन्छ, हामी कहाँ जाँदैछौँ? केटाले भन्छ, लङ ड्राइभमा डार्लिङ। अनि केटी पुरा मक्ख पर्दै, वा पहिले नै किन नभनेको तिमीले भन्छन्। अनि केटाले भन्छन्, मलाई पनि त भर्खर भर्खर त थाहा भयो। अनि केटीले भन्छ, अरे कसरी नि, कस्तो अचम्मको कुरा गरेको। अनि केटाले भन्छन्, गाडीमा ब्रेक लागिरहेको छैन के। आजबाट हाम्रो यो सम्बन्ध अन्त्य भयो, मलाई तिमी जस्तोसँग लभ गर्नु पनि छैन, बिहे गर्नु पनि छैन। तिमीले जे जे मलाई दिएको छौ म सबै गिफ्टहरू फिर्ता गरिदिनेछु।
ठिकै छ, फिर्ता गर्ने भए गर। रिचार्ज कार्डबाटै सुरु गरौँ न त।
ए बेबी पनि जोक पनि गर्न मिल्दैन क्या हो, कस्तो के तिमी त पत्तै हालेको। आँखाभित्र आँसु, मोमोभित्र मासु, यो जोक सुनेर जसले लाइक गर्छ उसको आमा मेरो हुनेवाला सासु। आफ्नो बोयफ्रेन्डले अरू कुनै केटीलाई हेऱ्यो भने चाहिँ त्यो केटीको कपाल सपाल भुत्ल्याइदिउँ जस्तै लाग्छ, बोयफ्रेन्डको पनि दाँत झारौँ जस्तो लाग्छ। तर पनि आफू बाटोमा हिँड्दा चाहिँ अरू कुनै केटा देख्यो भने चाहिँ तन्की तन्की हेर्न मन लाग्छ, किन होला? एउटा केटा केटी हेर्न गएको हुन्छ अनि केटीको आमा बुवाले भन्नुहुन्छ, बाबु तपाईँ काम चाहिँ के गर्नुहुन्छ? अनि केटोले भन्छ, I'm director of Buffalo Research and Growth Center. अनि केटीको आमा बुवा पुरा मक्ख पर्नुहुन्छ है। अनि केटीको आमा बुवाले भन्नुहुन्छ, ए बाबु त निकै ठुलै मान्छे हुनुहुन्छ जस्तो छ, तर इङ्ग्लिसको अलि हामीले बुझेनौँ, ए के विषयको काम हो, नेपालीमा भन्नुहुन्छ कि? अनि केटाले सानो सानो आवाजमा भन्यो, अँ म भैँसी चराउने काम गर्छु, अनि भइन त म director of Buffalo Research and Growth Center अरे के। अनि सासु ससुरालाई हार्ट एट्याक भयो अरे। बिचरा, मलाई त केटाहरूको पनि साह्रै माया लाग्छ देखेर, भने दुःख गरेर आफ्नो करियर बनाएर कमाएर आफ्नो खुट्टामा आफै उभिने हुन्छन्। उता उनीहरूको गर्लफ्रेन्ड चाहिँ अर्कैसँग टाप ठोकिवरी छोरो जन्माएर छोरो आफ्नो खुट्टामा आफै टेकेर हिँड्न सक्ने भइसकेको हुन्छ। बेबी, मैले तिमीसँग एउटा कुरा लुकाएको थिएँ, मलाई कस्तो डर लागिरहेछ, कसरी भनौँ, मेरो नि लास्ट महिना नि अर्कैसँग इन्गेजमेन्ट भयो, मलाई माफ गर ल।
लाटी, यति सानो कुरामा पनि किन टेन्सन माने कि? हिँड मेरो घर, आज म तिमीलाई मेरो बुढी र बच्चासँग मिलाउँछु।
यो संसारमा दुई खालका श्रीमती हुन्छन्। एक खाले जसले बुढाको सबै कुरा सुन्छिन्, बुढाको सबै कुरा विचारहरूमा सहमत जनाउँछिन्, जसले कुनै पनि कुराको डिमान्ड गर्दिनन्, जसले बुढो जति रिसाए पनि मुस्कुराएर मात्र बस्छिन्। अनि दोस्रो खालको श्रीमती जो तपाईँहरू सबैसँग छ। बुझ्नुभयो जोक?
ढोका पछाडि लुकेर कहिलेकाहीँ हाउ भन्दै चस्काउला। अब त बिहे गरौँ प्रिय, खाना तिमी बनाउनु, भाँडा चाहिँ मै मस्काउला।
यो जोक्सहरू सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने सब्सक्राइब गर्न, सेयर गर्न र लाइक गर्न नबिर्सनुहोला। Thank you.